दर्शकबिन, अन्ततः नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालसँग बयान लिएको छ। सीआईबी उच्च स्रोतका अनुसार आइतबार साँझ दुई पूर्व प्रधानमन्त्रीको बयान लिएको जानकारी प्राप्त भएको हो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूले सीआईबीलाई बयान दिएको बताएका छन्। उनले आफूलाई प्रकरणबारे थाहा भएको सत्य तथ्य सीआईबीका अधिकारीहरूलाई बताएको समेत जानकारी दिएका छन्। हो, मैले बयान दिएको हो, डाक्टर बाबुराम भट्टराईले भने, मैले जानेको बुझेको र सत्य तथ्यको जानकारी दिएको छु। उनले भने, मैले यसअघि भन्दै आएका कुराहरू उहाँलाई पनि भनेको छु। डाक्टर बाबुराम भट्टराईले त्यति बेला आफूलाई थाहा भएको सबै विवरण सीआईबीका अधिकारीलाई जानकारी गराएको नेकपाका केन्द्रीय सदस्य विश्वदीप पाण्डेले जानकारी दिएका छन्। हिजो आइतबार साँझ 5 बजे भट्टराईले सीआईबीका अधिकारीहरूलाई घरमा बोलाएर यति बेला आफूलाई थाहा भएको टिप्पणी बताउनु भएको छ। उनले भने, ललित निवासको सरकारी जग्गा नक्कली मोही खडा गरेर व्यक्तिका नाममा दर्ता गर्ने प्रकरणमा सीआईबीले अनुसन्धान गरिरहेको छ। उक्त प्रकरणमा सर्वोच्च अदालतले पिरामिडको माथिल्लो संरचनामा रहेकाहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउन आदेश दिइसकेको छ। तर सीआईबीले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि बयान लिएको थिएन। गठबन्धनका नेताहरूले पूर्व प्रधानमन्त्रीलाई बोलाएर सीआईबीले बयान लिँदा गलत नजिर बस्ने तर्क गरेका थिए। स्रोतका अनुसार बयानका लागि सीआईबीको टोली नेपालको पनि घरमै पुगेको थियो। ललित निवास जग्गा प्रकरणमा सीआईबीले अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरिरहेको छ। सकेसम्म छिटो प्रतिवेदन बुझाउने गरी काम भइरहेको सीआईबीले जानकारी दिएको हो। दर्शकबिन, ललिता निवास जग्गा घोटाला प्रकरणमा अनुसन्धान ब्युरो सीआईबीले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग पनि बयान लिएको हो। सीआईबीले अर्का पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसँग समेत बयान लिएको बताइएको छ। सीआईबीको प्रमुख आइजी किरण बज्राचार्यले माधव कुमार नेपालसँग पनि बयान लिएको जानकारी दिएकी हुन्। सीआईबीले साउन 28मा पूर्व मुख्य सचिव लीलामणि पौडेलसँग बयान लिएको थियो भने डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पौडेल मुख्य सचिव रहेका थिए। दर्शक महानुभावहरू, अब डाक्टर बाबुराम भट्टराई जेल जान्छन् या के हुन्छ त्यो भने अब अदालती प्रक्रिया भएको छ। दर्शक महानुभावहरू, अन्तिम समयमा दुई पूर्व प्रधानमन्त्रीहरूलाई बचाउन बल्ल सीआईबीले अनुसन्धान गरेको भन्दै र बयान लिएको भन्दै आलोचना समेत सुरु भएको छ। बालुवाटार स्थित ललित निवास जग्गा प्रकरणमा जग्गा क्याम्पभित्रको सरकारी जग्गा हिनामिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आफ्नो अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। सीआईबीले यो प्रकरणमा मुछिएका दुई पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपालसँग समेत बयान लिएसँगै अनुसन्धान अन्तिम चरणमा पुगेको हो। सीआईबीले आइतबार नै आफ्नो अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाउने गरी तयारी गरेको पनि अन्तिम समयमा भट्टराई र माधव कुमार नेपालसँग समेत बयान लिएको हो। यससँगै अनुसन्धान पूर्ण बनेको सीआईबीका अधिकारीहरूको भनाइरहेको छ। सीआईबीका प्रवक्ता नवराज अधिकारीले सम्भवतः आजै अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाइने बताएका छन्। हिजै प्रतिवेदन बुझाउने भनिए पनि प्राविधिक कारणले सम्भव नरहेको उनको भनाइरहेको छ। सीआईबीले नेपाल र डाक्टर बाबुराम भट्टराईसँग समेत बयान लिने योजना अनुसार आइतबार प्रतिवेदन नबुझाएको बताइएको छ। सोही अनुसार आइतबार साँझ दुई पूर्व प्रधानमन्त्रीको बयान भएको हो। सीआईबीकी प्रमुख आइजी किरण बज्राचार्यले दुई पूर्व प्रधानमन्त्री बयानसँग बयान भएको बताएकी छन्। ब्युरोले जग्गा हिनामिनामा आरोप लागेका 18 जनालाई हिरासतमा राखेर सङ्गठित कृत्य मुद्दामा अनुसन्धान गरिरहेको छ। सङ्गठित कृत्य मुद्दामा आरोपितहरूलाई पक्राउ गरेको 60 दिनभित्र अदालतमा मुद्दा दर्ता गर्नुपर्दछ। दर्शक महानुभावहरू, यसैबीच ब्युरोले जग्गा हिनामिनामा आरोपमा 18 जनालाई हिरासतमा राखेर सङ्गठित कृत्य मुद्दामा अनुसन्धान गरिरहेको छ। दर्शकबिन, सरकारले अधिग्रहण गरिसकेको 147 रोपनी जग्गा माफियाहरूसँग मिलेर हिनामिना गरेको मुद्दा अदालतमा लैजान अब प्रहरी र सरकारी वकिलसँग 4 दिनको समय रहेको छ। त्यसमा पनि यसअघि थपिएको समय आजै सकिँदैछ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अच्युतमणि नेउपानेले अनुसन्धान प्रतिवेदन आएपछि अध्ययन गरेर शुक्रबार अदालतमा मुद्दा दर्ता गर्ने जानकारी समेत दिएका छन्। बालुवाटार स्थित ललित निवास जग्गाको सरकारी जग्गा हिनामिना प्रकरणमा 4 पटक कागज कृत्य भएको केन्द्रीय अनुसन्धान ब्युरोको निष्कर्ष रहेको छ। 2049, 62, 66 र 69 सालमा 4 पटक सरकारी जग्गा किर्ता गरेर बिचौलियाहरूले सरकारको नाममा रहेको जग्गा व्यक्तिको नाममा दर्ता गराएको सीआईबीको अनुसन्धानबाट थाहा भएको छ।
दर्शकबिन, शोभाकान्त ढकाल र रामकुमार सुवेदी समेतले योजनाबद्ध रूपमा कागज किर्ते बनाएर तथा नक्कली मही खडा गरेर 147 रोपनी सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गराएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा टिप्पणी दिनुहोला। दर्शकबिन, यता भने विमानस्थलबाट सुन तस्करी प्रकरणमा शीतल निवासमा आज सर्वदलीय बैठक बस्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज बिहान 8 बजे बस्ने गरी सर्वदलीय बैठक बोलाएका छन्। लगातार सांसद अवरुद्ध भएपछि गतिरोध अन्त्य गर्ने विषयकोमा छलफल गर्न राष्ट्रपति रामचन्द्र पौडेलले सर्वदलीय बैठक बोलाएको प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार बैठकमा सांसदमा सहभागी सबै दलका प्रतिनिधिहरूलाई बोलाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट गत साउन 2 गते बरामद भएको 60 किलो सुन तस्करी प्रकरणको विषयमा छानबिन गर्न उच्चस्तरीय समिति गठन गर्नुपर्ने अडान राख्दै नेकपा एमाले सदन लगातार अवरोध गर्दै आएको छ। साउन 10 गते यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसदको बैठक चल्न दिएको छैन। सरकारले उच्चस्तरीय छानबिन समिति गठन नगर्ने अडान लिएको छ। नेकपा एमाले भने सत्तारूढ दल नै प्रमुख विपक्षीको मागप्रति संवेदनशील नबनेकाले सरकार नै सदन खुलाउने विषयबाट भागेको आरोप लगाएको छ। यस अघि अगाडि सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रपति रामचन्द्र पौडेललाई भेटेर सांसद गतिरोध अन्त्य गर्ने विषयमा पहल गरिदिन आग्रह गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले यसअघि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दलका नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओलीसँग समेत छलफल गरेका छन्। दर्शकबिन, यसको सन्दर्भमा राष्ट्रिय मान्यता प्राप्त दलहरूको संयुक्त बैठक आज पनि बस्ने बताइएको छ। सांसदको अवरोध खुलाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आह्वान गरेको राष्ट्रिय मान्यता प्राप्त दलहरूको संयुक्त बैठक आज पनि बस्दैछ। आइतबार हिजो बैठक सहमति नजुटेपछि आज अपराह्न 4 बजे फेरि बैठक बस्न लागेको हो। बैठक प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालय सिंहदरबारमा बस्ने भएको छ। नेताहरूले हिजोको बैठक सहमति नजिक पुगेकाले आजको बैठक टुङ्गोमा पुग्न सक्ने बताएका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्देलका अनुसार सुन तस्करी सम्बन्धमा अहिले भइरहेको अनुसन्धान प्रभावित नहुने र प्रमुख प्रतिपक्षीको माग पनि सम्बोधन नहुने गरी मध्यवर्गीय उपाय खोज्ने प्रयास भइरहेको छ। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सदन सञ्चालकका विषयमा सकारात्मक छलफल भइरहेकोले आज निष्कर्षमा पुग्ने प्रयास हुने बताएका छन्। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने नेकपा एमालेको अडान र सरकारी संयन्त्रहरूलाई नै छानबिन गर्नुपर्ने सत्तापक्षको भनाइका कारण सांसद बैठक बस्न अवरुद्ध हुँदै आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका भन्सार छलेर भित्रिएको सुन राजस्व अनुसन्धान विभागले पक्राउ गरेपछि यति बेला जताततै निकै ठुलो हङ्गामा मचिएको छ। दर्शक महानुभावहरू, बालुवाटार जग्गामा सरकारले खेलाँची गरेको तथा आफ्नै नेता अर्थात् अपराधी नेताहरूलाई बचाउन खोजेको भन्दै यति बेला दह्रो हङ्गामा मचिएको छ। रामचन्द्र पौडेलले सर्वदलीय बैठक बोलाएका हुन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले मंगलबार बिहान 8:30 बजेका लागि बैठक बोलाइएको बताएका छन्। बैठकमा सांसदमा सहभागी सबै दलका प्रतिनिधिहरूलाई बोलाइएको राष्ट्रपति कार्यालयले जानकारी दिएको छ। सुन तस्करी उच्च प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार सांसद अवरुद्ध गर्दै आएको छ। सांसद गतिरोध अन्त्य गर्ने विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले यसअघि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनासँग छलफल गरेका हुन्। दर्शक महानुभावहरू, यता भने राष्ट्रपति रामचन्द्र पौडेल र रवि लामिछाने बीच पनि भेटवार्ता भएको छ। सांसदको गतिरोध हटाउने विषयमा छलफल भएको हो। राष्ट्रपति रामचन्द्र पौडेल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको हो। उनीहरूबीच आइतबार राष्ट्रपतिको कार्यालय शीतल निवासमा भेटवार्ता भएको भेटमा सांसदको गतिरोध हटाउने विषयमा छलफल भएको रवि लामिछानेका स्वकीय सचिव प्रकाश सिग्देलले जानकारी दिएका छन्। यस्तै भेटमा समसामयिक राजनीतिक विषयमा पनि छलफल भएको जानकारी प्राप्त भएको छ। सिग्देलका अनुसार देशमा भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्ने र जनतालाई न्यायको अनुभूति दिलाउन चल्नुपर्ने आवश्यक कदमका विषयहरूमा पनि छलफल भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता भने सांसद गतिरोध हटाउने विषयमा सत्तारूढ दल गठबन्धनका शीर्ष नेता र पूर्व महाधिवक्ताहरू समेत रहेका कानुन व्यवसायीहरूबीच छलफल भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगातार सांसद अवरुद्ध गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित गठबन्धन दलका शीर्ष नेताहरूले कानुन व्यवसायीहरूसँग छलफल गरेका छन्। बालुवाटारमा आइतबार साँझ भएको छलफलमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ सहभागी रहेका थिए। बैठकमा पूर्व महाधिवक्ता खम्बबहादुर खाती लगायत कानुन व्यवसायीहरू पनि सहभागी भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। सुन तस्करी प्रकरणमा नेकपा एमाले उच्चस्तरीय छानबिन समितिको माग गर्दै लगातार संसद अवरोध गर्दै आएको छ। साउन महिना यता सांसदको कुनै पनि बैठक सञ्चालन हुन सकेको छैन। नेकपा एमाले छानबिन समितिको अडान कायमै राखे पनि सत्तारूढ दल गठबन्धनले यसअघि नै समिति नबनाउने निष्कर्ष निकालिरहेको छ। गृहमन्त्री नारायण काजी श्रेष्ठले सांसदमा जवाब दिँदै सुन तस्करी प्रकरण छानबिन गर्न सरकारी संयन्त्र नै काफी रहेको बताएका थिए। उनले 35 दिनभित्र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुसन्धानलाई निष्कर्षमा पुर्याउने बताएका थिए।